नमस्कार दर्शकवृन्द, आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले सुदूरपश्चिम क्षेत्रको विकास निर्माण, राजनीति र स्थानीय तहको क्षेत्रमा देखिएका समस्याहरूको बारेमा कुराकानी गर्नेछौँ। आज मुलुकको राजनीतिक अस्थिरता बढ्दै गइरहेको छ। यो राजनीतिक अस्थिरताले राष्ट्रियता, विकास निर्माण र स्थानीय तहको विकास निर्माण र समग्र मुलुकको अर्थतन्त्रमा पनि यसले प्रभावित पारेको छ। आज हामी समग्रमा दार्चुला क्षेत्र अथवा सुदूरपश्चिम क्षेत्रमा देखिएको समस्याहरू, त्यस क्षेत्रको विकास निर्माण, त्यहाँको स्थानीय तहका समस्याहरू र आज सुदूरपश्चिमवासीहरूले भोगिरहेका समस्या, त्यहाँका नागरिकहरूको रोजगारीको समस्या, कृषिको समस्या, उद्योग व्यापारका समस्याहरू छन् जहाँ राज्यको ध्यान पुगिरहेको छैन। शिक्षा क्षेत्रबाट, विकास निर्माणको क्षेत्रबाट पनि उपेक्षित रहेको छ। आज मुलुकले ठुलो राजनीतिक फड्को मार्दा पनि हाम्रा दूरदराजको विकास निर्माण हुन सकिरहेको अवस्था छैन। समग्रमा आज हामी सुदूरपश्चिम क्षेत्रको विकास निर्माणको अवस्था र त्यहाँ पछिल्लो अवस्थामा सडक र राष्ट्रिय मार्गमा रहेका विकास निर्माणको अवस्थाकोहरूको बारेमा पनि चर्चा गर्नेछौँ। आज हामीसँग सुदूरपश्चिम प्रदेश क्षेत्रीय कार्य समिति दार्चुलाका हामीसँग सचिव हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँ चाहिँ पुष्करराज जोशी हुनुहुन्छ, स्थानीय युवा नेता, त्यसरी स्थानीय युवा व्यवसायी र शिक्षाकर्मी पनि हुनुहुन्छ। समग्रमा आज हामी पुष्करराज जोशीसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद यहाँलाई धेरै।
समग्रमा यहाँको राजनीतिक जीवनलाई केलाउँदा पनि राजनीतिक क्षेत्रमा नेपाली काङ्ग्रेस प्रदेश क्षेत्रीय चाहिँ मतलब सचिव हुनुहुन्छ होइन, र यो अर्थमा यसै गरी दार्चुला उद्योग वाणिज्य सङ्घको पनि पूर्व महासचिव भइसक्नु भएको छ, नागरिक समाज दार्चुलाको पूर्व संयोजक र एसियन एकाडेमिकमा संलग्न दार्चुलाको कार्यकारी निर्देशक समेत रहनुभएको छ।
हजुर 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 हजुर
भनेपछि एसियन एकाडेमी खलङ्गा दार्चुलाको कार्यकारी निर्देशक रहनुभएको छ।
हजुर
यी धेरै एउटा सङ्घ संस्थामा तपाईँले नेतृत्व गर्नुभएको छ, प्रतिनिधित्व गर्नुहुन्छ होइन। महाकाली नगरपालिकाको निवर्तमान प्रवक्ता र सामाजिक विकास समितिको संयोजक पनि भइसक्नु भएको रहेछ।
हजुर।
सुदूरपश्चिम क्षेत्रको धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। के छ आज मुलुकको समस्या चाहिँ के छ?
यो मुलुक त हजुरको कहाँ गइराखेको छ, मुलुक कहाँ जान खोजिरहेको छ भन्ने कुरा नै अन्यलपूर्ण जस्तो देखिन्छ अहिलेलाई। अहिले हामीले सरसर्ती हेऱ्यौँ भने दार्चुला नेपालकै एउटा भूगोल हो, तर नेपालले दार्चुला चिनेन कि दार्चुलाले नेपालले मेरो भूगोल, हामी लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र भन्छौँ, त्यो क्षेत्रलाई चिन्यौँ, दार्चुलालाई चिनेनौँ। त्यो क्षेत्र अतिक्रमित भयो किन भयो भन्ने सन्दर्भमा राज्यले चिनेन, राज्यले बुझेन, त्यहाँका जनताको पीडा राज्यले बुझेन, सरकारले बुझेन। त्यहाँको जनताले भोगिरहेको जुन अवस्था छ त्यो अवस्थालाई राज्यले त्यो मेरो समस्या हो, मेरो देशको समस्या हो बुझ्नु पर्थ्यो, दार्चुलालाई पनि नेपालकै हिस्सा मान्नु पर्थ्यो, मान्न सकेन भन्ने चिन्ता छ मेरो।
आज त्यहाँको जनताले के के समस्या भोगिरहेका छन्?
त्यहाँको जनताले समस्या के भोगिरहेछ भन्दा पनि के समस्या भोगिरहेको छैन भन्ने कुरा महत्त्वपूर्ण छ मलाई लाग्छ त्यसरी। किनभने हामी हरेक क्षेत्र हामी कसरी बुझौँ भने दार्चुलाले हामी दार्चुलाकै जनता भएका कारणले सामान्यतया नेपालको बुझाइ, आम बुझाइ के छ भने दार्चुला नेपालको पुछारमा छ भनेर बुझाइ छ र त्यही बुझाइअनुसार दार्चुलासँगको व्यवहार पनि छ। र मैले के भन्छु भने दार्चुला नेपालको पुछारमा छैन, दार्चुला नेपालको शिरमा छ, नेपाललाई दार्चुलाको शिरका रूपमा व्यवहार गर्नुपर्छ भनेर मैले भनिरहेको छु। त्यस कारणले त्यो ढङ्गले राज्यले पुछारको रूपमा व्यवहार गर्दैछ। हामी हरेक कुरा पुछारमा पाउने, हरेक कुरा नेपालको प्रत्येक जिल्लाले पाइसके पछाडि अन्तिममा दार्चुलाले पाउने खालको जो एउटा संस्कार बनेको छ त्यसले दार्चुला पीडामा छ, समस्यामा छ।
जस्तो दार्चुलाकै कुरा गर्दाखेरि हामी लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र अतिक्रमित भयो, हाम्रो सीमा मिचियो, जहाँ भूगोल हामी भनिरहेका छौँ हाम्रो भूगोल छ, तर हाम्रो प्रशासन राज्यको उपस्थिति छैन।
छैन। मैले यहाँलाई के आग्रह गर्छु भने हाम्रो जुन यो अहिले घर छ नि, न्यूज 24 टेलिभिजनको अहिले यो घर छ, यो घरमा कोही पनि मान्छे भएन भने, यसको ओनर भएन भने, यसको मालिक भएन भने यो घरको त दुरुपयोग हुन्छ नि, यसलाई अर्काले आँखा लाउँछ नि। हाम्रो ठ्याक्कै अवस्था अहिले के हो भने लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र भन्दैछौँ, त्यो क्षेत्र अहिले भारतको के अरे एक खालको प्रभाव त्यहाँ छ, भारतीय सेनाको त्यहाँ उपस्थिति अहिले छ, हाम्रो उपस्थिति त्यहाँ छैन, न जनताको उपस्थिति छ त्यहाँ अहिले, न राज्यको उपस्थिति छ त्यहाँ। र भोलि अवस्था के हो भने हामी ब्यास क्षेत्र भन्दैछौँ, कालापानी के अरे तिङ्कर भन्दैछौँ, छाङ्ग्रो भन्दैछौँ। यो क्षेत्रको जनताले भोगिरहेको समस्या सर हामी हेऱ्यौँ भने त्यो क्षेत्र जनताले त्यहाँ बस्ने अवस्था छैन, जानलाई बाटो छैन, एउटा जानलाई बाटो छैन, त्यहाँ बस्ने अवस्था छैन। त्यो अवस्थामा भोलि त्यहाँको जनताले पनि बसाइ सरेर तल आउने हो भने, त्यहाँ उपस्थिति हाम्रो नहुने हो भने त्यहाँ के हुन्छ त्यसपछि अवस्था? भनेको हामी अहिले कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र भन्दैछौँ, त्यो त त्यो क्षेत्र त कहीँ न कहीँ रूपमा भारत प्रभावमा परिसकेको छ।
भनेर चुच्चे नक्सा जो हामीले जुन जारी गरिसकेका छौँ नि होइन, यसमा यति ठुलो आज भनौँ विवाद भनौँ असन्तुष्टि हुनु भारतीय पक्षको छ।
हजुर हजुर
यो भनौँ लिम्पियाधुरा लिपुलेकको विषय झन् बल्झिएर त्यहाँको घाउ बल्झिएको छ नि त,
हजुर, बल्झिएको छ। यसलाई कसरी बुझ्नु हजुरको भने मैले आग्रह गरेँ नि यहाँलाई, भारतले अतिक्रमण गरेको छ, उसको कब्जामा अहिले लिपुलेक लिम्पियाधुरा क्षेत्र छ, कालापानी क्षेत्र छ, कब्जामै छ।
अझै पनि भारतीय कब्जामा छ।
हामीले नक्सामा त्यसलाई समावेश गऱ्यौँ, नक्सामा समावेश गर्ने कुराले हाम्रो त्यहाँ उपस्थित हुन सकेका छैन। राज्यले त्यसका बारेमा पहल गर्ने कुरा एउटा पाटो छ, त्यो गर्नुपर्छ, नियमित रूपमा गर्नुपर्छ। त्योभन्दा पनि ठुलो चिन्ताको विषय कहाँ छ भने एउटा भूगोल भारतले कब्जामा राखिसकेको छ, एउटा भूगोलमा भारतीय सेनाको नियन्त्रण छ, त्यो एउटा पाटो छ। हामीसँग भएको अन्य भूगोल जो छ नि, मैले आग्रह गरेँ यहाँलाई, त्यो भूगोलमा बस्ने जनताको त्यहाँ उपस्थिति नरहने हो भने, त्यो जनताले त्यहाँबाट पनि बसाइ सर्ने अवस्था हुने हो भने, त्यहाँ उसले अभावै अभाव झेलिराख्ने हो भने, त्यहाँ उसले राज्य भएको अनुभूति नपाउने हो भने त्यो जनता त्यहाँ किन बस्छ? त्यहाँ नबस्दा, जनताको उपस्थिति नहुँदाखेरि, राज्यको उपस्थिति नहुँदाखेरि त्यो भूभाग पनि कहीँ खतरामा जान्न कि, त्यो भूभागमा पनि कहीँ न कहीँ कसैको आँखा त लाग्दैन कि भन्ने चिन्ता पो छ त मलाई त। त्यो चिन्ता भावसित मैले कुरा गरिरहेको छु यहाँसँग।
आज सुदूरपश्चिम क्षेत्रको स्थानीयवासीहरूको समस्या के त?
मैले आग्रह गरेँ नि यहाँलाई, हामी पैदल हिँड्न बाटो छैन। हामी कालापानी लिपुलेक लिम्पियाधुरा भन्दैछौँ नि, त्यो क्षेत्रमा, त्यो क्षेत्रसँग जोडिएको अहिले नेपालकै अधीनमा रहेको क्षेत्र जहाँ नेपाली जनताको बसोबास छ, त्यो क्षेत्रसम्म जानलाई पैदल बाटो छैन, त्यहाँ जानलाई गाडी छैन। हामी त्यो दुःख, त्यो पीडामा छौँ नि त, हामी त त्यो पीडा भोगिरहेको छौँ हामी त। त्यहाँ तपाईँको स्वास्थ्य दर समस्या यति छ भने मलाई अटेक दार्चुलामा आयो भने मैले मर्नु बाहेक मसँग कुनै विकल्प छैन। मलाई ब्रेन हेमरेज भयो भने म मर्नुपर्छ, अरू उपाय के पनि छैन मसँग, किनकि त्यहाँ उपचार सम्भव छैन, उपचार हुँदैन त्यहाँ। मैले मर्नुपर्छ, धनगढी आउन मलाई 14 घन्टा लाग्छ, मैले बाटोमा मर्नुपर्छ। हामी त्यो ठाउँमा छौँ त, हामी त त्यो अवस्थामा छौँ हामी। राज्यले त्यसलाई उपेक्षा गर्छ, राज्यले त्यहाँ मतलब गर्दैन, राज्यले त्यो ठाउँको जनतालाई जनता नै नमाने हो कि के गर्नु खोज्यो भनेर म त आफै अन्यलमा छु त। म त कम्तीमा हामीलाई बाँच्न पाउने अधिकार दिनु पऱ्यो नि।
त्यहाँ स्वास्थ्य शिक्षाको अवस्था कस्तो छ अहिले पनि?
मैले आग्रह गरेँ नि यहाँलाई, मैले मेरो जिल्लाको सबभन्दा हाइएस्ट भनेको जिल्ला अस्पताल नै हो नि स्वास्थ्य सेवा दिने त। त्यो स्वास्थ्य सेवा दिने जिल्ला अस्पतालमा म अहिले गएँ भने, म उपचारलाई गएँ भने म प्राथमिक उपचार बाहेक त्यहाँ कुनै पनि उपचार हुँदैन। न त्यहाँ छ छ छ अरू के भयो, किन न जनशक्ति छ, न इक्विपमेन्ट छ, न इक्विपमेन्टहरू छ केही पनि।
जिल्ला अस्पताल छ, क्षेत्रीय अस्पताल छ होइन, जिल्ला अस्पतालमा प्राथमिक उपचारभन्दा अरू केही पनि छैन। त्यहाँ न डाक्टर छन् न स्वास्थ्यकर्मीहरू पुगिरहेका छन्।
बिना इक्विपमेन्ट बिना डक्टर त सेवा दिने केले हो?
यो कुरा स्वास्थ्य मन्त्री जुन अहिले जसरी उहाँले केही स्वास्थ्यमा आमूल परिवर्तन गर्छु भन्नुभएको छ प्रदीप पौडेलले होइन, माननीय प्रदीप पौडेलले, किन उहाँहरूलाई यो दूरदराजको मुलुकको स्वास्थ्य अस्पतालहरू, जिल्ला अस्पतालहरू, सामुदायिक अस्पतालहरू भनौँ होइन, ती अवस्थाको अस्पतालको अवस्थाहरू थाहा हुँदैन स्वास्थ्य मन्त्रालयलाई?
हजुर, यो रहेछ यस्तो हजुरको। मैले अनुभव के गरेँ भने जानकारी नहुने त मैले कसरी भनौँ, त्यो पनि भन्न मिलेन मैले। तर मैले के भने त्यसलाई उपेक्षा गरेँ, त्यसलाई व्यवस्था गरेँ भनेको हो। जस्तो हाम्रो लगानी कहाँ छ, जस्तो म सर यहाँलाई भन्छु, स्वास्थ्य क्षेत्रमा हाम्रो लगानी कहाँनिर छ? परम्परागत रूपमा 20औँ वर्षदेखि 30औँ वर्षदेखि निरन्तर रूपमा चलिरहेको कार्यक्रम बाहेक।
उहाँहरू निजी अस्पतालको संरक्षणमा त दौडिरहेको देखिन्छ होइन, तर मुलुकको भनौँ आम नागरिकले लिने स्वास्थ्य सेवाको अस्पतालहरूमा चासो हुनु पर्दैन, त्यहाँ ध्यान पुग्नु पर्दैन।
हजुर हजुर, मैले यहाँलाई आग्रह गरेँ नि, मैले यहाँलाई आग्रह के गरेँ भने अहिले हाम्रो स्वास्थ्य मन्त्रालयले विगत 20-30 वर्षदेखि जो परम्परागत कार्यक्रम चलिरहेछ त्योभन्दा बाहेकको नयाँ कार्यक्रम गरेको के हो? जस्तो आग्रह गरेँ मैले यहाँलाई गरेँ। अहिलेको समय कहाँ पुग्यो भने अहिले चाइनाले 5000 किलोमिटर टाढा डक्टर हुँदाखेरि यहाँ अपरेसन गर्दैछ। त्यो समय हो नि त अहिले त, एआईको समय हो नि त अहिले। हामी तपाईँको एउटा इक्विपमेन्ट सिटी स्क्यान एमआरआई नपाउने हो, नपाउँदा उपचार केले हुने हो? विषय यहाँ हो नि त। सिटी स्क्यान एमआरआई जस्ता ल्याबलाई व्यवस्थित गर्ने जिल्लामा गर्नु पऱ्यो नि त्यसलाई, त्यो गर्नेपट्टि ध्यानै छैन राज्यको। भने त्यसलाई म दार्चुलाबाट 14 घन्टा हिँडेर म बिरामी भयो भने, मलाई अट्याक आयो भने, मलाई त्यस्तो गाह्रो साह्रो पऱ्यो भने म त यहाँ बाटोमा मर्नुपर्छ। दार्चुला जतिको विकट सबै ठाउँ छैन नि। राज्यले त्यो कुरा बुझ्नु पऱ्यो नि। प्रायोरिटी पहिला कहाँ दिने, समस्या पहिला कहाँ हो, जीवन रक्षा पहिला कहाँ गरेर राज्यले बुझ्नु पऱ्यो नि।
जहाँ सडक यातायात पूर्वाधारहरू खोइ, स्वास्थ्य सेवा, शिक्षा खोइ, एकदम जटिल र महत्त्वपूर्ण विषय उठाउनु भएको छ।
अनि
दर्शकवृन्द, आज हामी मुलुकको सुदूरपश्चिम क्षेत्र, त्यसमा पनि दार्चुला, लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका भूगोलहरूको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा सुदूरपश्चिमका युवा नेता हुनुहुन्छ पुष्करराज जोशी। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई आजको 6 प्रश्नमा फेरि पनि स्वागत छ, फेरि यहाँ स्वागत छ।
धन्यवाद सर।
जस्तो यहाँले केही महत्त्वपूर्ण विषयहरू दार्चुलाको जिल्लाको विकास निर्माण बारेमा लेख्नु भएको छ। दार्चुलाको भनौँ तिङ्कर सडक जसको लागत झन्डै 3 अर्ब छ, जहाँ नेपाली सेनाले बनाइरहेको छ, निर्माणाधीन अवस्था छ, त्यहाँ राज्यले पर्याप्त बजेट दिन सकिरहेको छैन, काम राम्रोसँग अगाडि बढ्न सकिरहेको छैन र यो सडकले दार्चुलालाई त्रिदेशीय ट्रान्जिट पोइन्टको काम गर्छ भन्नुभयो। यी समग्र दार्चुलाको विकास निर्माणमा यस्ता महत्त्वपूर्ण सडकहरू त जस्ताको त्यस्तै छन्, वर्षौँ भइसक्यो।
मैले यहाँलाई आग्रह के गरेँ भने देशमा थुप्रै सडकहरू बनिरहेको छ है, सामान्य सडक जस्तो तिङ्कर सडक होइन, राज्यले बुझ्नुपर्छ त्यो सामान्य सडक होइन। त्यो सडक त भने नि मैले आग्रह गरेँ यहाँलाई, ब्यासमा बस्ने मान्छे, के अरे तिङ्करमा बस्ने मान्छे, छाङ्गुरमा बस्ने मान्छेले नेपालकै बाटो भएर हिँड्न पाउनु पऱ्यो नि, इन्डियाको बाटो भएर नेपाल आउनुपर्ने परिस्थिति छ। इन्डियाले पास नदिँदा त्यहाँ त्यो क्षेत्रमा पास चल्छ, अन्यत्र ठाउँमा सबै ठाउँमा नेपालीले मजाले प्रवेश पाउँछ, तर त्यो क्षेत्र ठाउँ छ जसलाई इन्डियाले संवेदनशील ठाउँ भन्छ, त्यो क्षेत्रमा उसले बिना पास जान दिँदैन। त्यो पास पनि एउटा सीमित अवधिको दिन्छ।
कुन क्षेत्र हो यो चाहिँ?
त्यो तिङ्कर छाङ्गु क्षेत्र हाम्रो दार्चुलाकै, त्यहाँ बिना पास जान पाइन्न भनेको त्यो पासले जानुपर्छ र जनताले त्यहाँबाट उनीहरूको साहुकार समुदाय खास गरी त्यहाँ बस्छ र त्यो ठाउँमा उनीहरूले कुञ्चा सर्नुपर्ने हुन्छ भनेको उहाँहरूको बसाइ 6 महिना खलङ्गा बस्नुहुन्छ उहाँहरू र 6 महिना तिङ्कर क्षेत्र बस्नुहुन्छ उहाँहरू। र त्यो क्षेत्रमा बस्दै गर्दाखेरि उहाँहरूलाई गाह्रो के भने उहाँहरूले सबै आफ्नो गाई बस्तु पनि सँगै ल्याउनु पर्ने र फेरि सँगै लैजानुपर्ने उहाँको परिस्थिति छ, उहाँको जानुको गर्नु पऱ्यो।
भारतीय बाटोबाट जाने आउने गर्नुपर्ने
त्यो उहाँ यति शास्ति छ उहाँहरूलाई
र हरेक दिन अब सुरक्षा निकायको पास चाहियो।
पास चाहियो। त्यो परिस्थितिमा त्यहाँ काम भइरहेको छ भने त्यस्तो महत्त्वपूर्ण सडक जसले नेपालबाटै उहाँहरूलाई हिँड्ने एउटा बाटो बन्छ, एउटा मार्ग बन्छ, एउटा बाटो त्यहाँ भयो, त्यो त्यस कारण महत्त्वपूर्ण भयो। दोस्रो बाटो हजुर के भयो भने हामी यसरी बुझौँ, यो चाइना र इन्डिया बिचमा अहिले पनि कारोबार त छ, तैपनि त्यसको एउटा लाभ हामीले लिन सक्ने परिस्थिति छ। हामी त्यो दुई देशको बिचमा बसेका कारणले यो मार्ग बन्ने बित्तिकै हामी तिङ्करलाई एउटा त्यस्तो नाकाको रूपमा बेच्न सम्म दार्चुला भनौँ न, सिङ्गो दार्चुला नै त्रिदेशीय ट्रान्जिट बन्न सक्छ नि।
जस्तो यो सडक चाहिँ कैलाश मानसरोवर जाने बाटो पनि भन्न सक्छ, मुख्य बाटो भन्न सक्छ।
हजुर यसलाई यसरी बुझ्नुपर्छ। मैले हाम्रो पुराणहरूमा यदि यसलाई हेऱ्यौँ भने के उल्लेख गरिएको छ भने देवताहरू त्यही मार्ग भएर कैलाश मानसरोवर गएको उल्लेख छ पुराणहरूमा। त्यस्तो धार्मिक रूपमा त्यो महत्त्व छ यसको त, यो मार्गको, तै पनि बुझेको छैन। जबकि तपाईँको विश्वभरि हेऱ्यौँ भने अरबौँको सङ्ख्यामा हिन्दूहरू छन् नि, अरबौँको सङ्ख्याको हिन्दूहरूको चाहना त मानसरोवर पुग्ने छ नि। त्यो मानसरोवर पुग्नलाई उहाँहरूलाई उत्तम बाटो भनेकै त्यही हुन्छ बाटो, दार्चुलाबाट तिङ्कर हुँदै मानसरोवर जाने बाटो उत्तम पनि हुन्छ, सजिलो पनि हुन्छ, छोटो पनि हुन्छ र त्यो पुराणका हिसाबले त्यो धार्मिक पनि हुन्छ। त्यस्तो त्यहाँ पनि त्यसको महत्त्व छ।
अब यो राष्ट्रिय गौरवको आयोजना सडक निर्माणमा राज्यले ध्यान नदिएको कि के त यो?
हजुरलाई मैले आग्रह गरेँ, 3.5 अर्ब हाराहारीको यो दार्चुला तिङ्कर सडक भनेको छ। त्यो 3.5 अर्बमा यो चालु आबोको बजेट भनेको 8 करोड रुपियाँ। हेर्नुहोस् है, चालु आबोको बजेट 8 करोड रुपियाँ हो। 8 करोड रुपियाँले 3.5 अर्बको बजेट कहिलेसम्म काम हुने हो? 50 वर्ष एराउन्ड लाग्ने भयो नि त। त्यति बेलासम्म त्यो त बन्दै भत्किँदै पनि हुने होला। त्यसको अर्थ के, त्यो त कहिले नबन्ने भयो। त्यसो त्यस्तो महत्त्वपूर्ण सडकलाई अन्य सडकसँग तुलना गरेर राज्यले हेर्ने हो र भने सरकारले हेर्ने। अहिले बजेट निर्माण प्रक्रियामा छौँ नि हामी, यो बेलामा कम त्यो सडकलाई एउटा एस्योर गर्नु परेन।
दार्चुला तिङ्कर सडक चाहिँ अहिले नेपाली सेनाले बनाइरहेको छ कि के?
नेपाली बनाएको छ, नेपाली सेनाले निर्माण गरिरहेको छ।
भनेपछि राज्यले अर्थ मन्त्रालयले त्यहाँ बजेट निकासा पर्याप्त गर्न सकिरहेको छैन।
मैले आग्रह गरेँ 3.5 अरबको टोटल योजना, त्योमा 8 करोड सब उसले गर्यो।
त्यो भने त कनिका छरे जस्तो भयो।
एकदम त्यसको कुनै अर्थै भएन नि।
अब सुदूरपश्चिम क्षेत्रबाट राजनीतिक नेतृत्वमा अनि महत्त्वपूर्ण राष्ट्रिय जीवनमा महत्त्वपूर्ण राजनीतिक व्यक्तित्वहरू आउनु भएको छ।
आउनु भएको छ, तर हामीले आएको अनुभूति गर्न पाएका छैनौँ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामा उहाँ राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ होइन?
तर उहाँले सुदूरपश्चिमलाई मैले बिर्सनु भन्यो भन्छु, दार्चुलालाई बिर्सनुभयो,
उहाँ पटक पटक प्रधानमन्त्री हुनुभएको छ।
बिर्सनुभयो दार्चुलालाई, दार्चुला बिर्सनुभयो, सत्तामै जानुभयो।
भनेपछि काङ्ग्रेसका भनौँ न सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम लगायत दार्चुला क्षेत्रको त्यहाँको स्थानीयलाई बिर्सनुभयो अथवा विकास निर्माणलाई बिर्सनुभयो।
बिर्सनु भयो भन्नु पऱ्यो त। मैले आग्रह गरेँ नि, अहिले कङ्ग्रेस र
अब कसले सम्झाउनु त? त्यो क्षेत्रको सुदूरपश्चिमका नेताहरू धेरै हुनुहुन्छ नि त,
एमालेको संयुक्त सरकार छ, शेरबहादुर देउबा त्यही क्षेत्रको मान्छे हुनुहुन्छ, तिनको सडकको बारेमा मलाई जानकारी छ। त्यो सडकमा ताकेता हुँदैन, त्यो सडकमा पार्टी बोल्दैन, र जिल्लाको सांसदले बोल्या बोलेछन् कोही सुन्दैन, दोष दिनु कसलाई?
कसले कसले बोल्नु भएको छ अहिले?
अब जिल्लाको अहिलेको सांसद आनन्द दिलेन्द्र प्रसाद बडुजी बोलिरहनु भएको छ, पूर्व सांसद गणेश ठकुना बोलिरहनु भएको छ, तर सुन्दैन कोही, सुन्ने त कोही पनि छैन नि, सबै कानमा त्यही लडाएको छ, सुन्दैन पऱ्यो नि।
तपाईँ आफै एउटा राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, तर आज मुलुकको राष्ट्रियता कता कता कमजोर भइरहेको जस्तो, मुलुक एउटा राजनीतिक अस्थिरताको बाटोमा गएको जस्तो लाग्दैन?
यो त लाग्दैन भन्दा पनि त्यो देखिएको छैन हजुरको। आम मान्छेमा, आम जनतामा, आम नागरिकमा त व्यापक दिइरहेको छ नि। मैले आशा त कहीँ पनि देखाएको छैन नि, हामीले त्यो आशा दिन सकेका छैनौँ नि। आशा दिन सक्नु पर्थ्यो नि। लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था हामी प्रवेश गरिसके पछाडि लोकतन्त्र भनेको के हो? त्यो जनताको शासन हो नि, जनता मालिक हो नि। यहाँ त मालिक त हामी भयौँ त, नेता मालिक भयौँ, जनता मालिक हुनुपर्छ नि। जनताको आदेशअनुसार, जनताको चाहना अनुसार, समयको माग अनुसार हामी हिँड्नु पर्थ्यो नि। हामीले के चाह्यौँ भने मेरो चाहना अनुसार जनता हिँड्नुपर्छ, मेरो चाहना अनुसार देश हिँड्नुपर्छ भन्यौँ। जनताले अहिलेको समयले मागेको कुरालाई त्यसै बिर्स्यौँ सबैले।
अर्को एउटा विषय, जस्तो यहाँले सुदूरपश्चिमको राजनीतिक क्षेत्रलाई नेतृत्व गर्नुभएको हुनाले म फेरि पनि सुदूरपश्चिममै जान्छु। जस्तो त्यहाँ अन्य समस्याहरू पनि छन् नि, बेरोजगारीको कारणले गर्दा ठुलो सङ्ख्यामा युवाहरू भारतीय क्षेत्र अथवा अन्यत्र जानु परेको छ, होइन, खाडी मुलुक मलेसिया त्यसै अन्यत्र जानु परेको छ भने त्यसै अर्कोतिर चाहिँ खाद्य सुरक्षाको समस्या छ, खाद्य सङ्कट छ।
अनि खाद्य सङ्कटका बारेमा त केही थोरै पहल भएको छ। त्यहाँ तपाईँको अहिले खाद्यको विभिन्न डिपोहरू मार्फत अहिले खाद्यान्न वितरण हुने कामहरू छ त्यहाँ। त्यो एउटा पोजिटिभ त्यसलाई पोइन्ट मान्नुपर्छ। अहिले खाद्यान्नको समस्या त त्यसो साह्रो छैन पनि।
त्यहाँको जनतालाई कृषिमा आकर्षित गर्न सकिँदैन, आय आर्जनमा लिएर जान सकिँदैन।
यसलाई यसरी बुझ्नुपर्छ। मैले यसलाई के आग्रह
जस्तो खाद्यान्न बाँडेर मात्रै त समस्याको समाधान हुँदैन नि त।
यहाँको मिडिया मार्फत मेरो एउटा आग्रह मैले के पनि गर्न चाहेँ भने, नेपाल सरकारलाई पनि यो मेरो कुरा पुगोस्, मैले आग्रह के गर्न चाहेँ भने अहिले पहाडबाट मान्छे बसाइ सर्ने क्रम व्यापक रूपमा बढेको छ। अहिले पहाडमा मैले काम गर्दै गर्दाखेरि मलाई खाना 2 महिना पुग्दैन, 3 महिना पुग्दैन भन्ने परिस्थिति अहिले छ। एउटा मान्छे कृषि पेसातर्फ अहिले युवाहरू आकर्षित कोही पनि छैन, गरिरहेको मान्छे पनि छोडिरहेको परिस्थिति छ। कि तराई झर्छ, कि सहर आउँछ, कि विदेश जान्छ, त्यो टाइपको पोजिसन थाहा छ अहिले। अहिले गाउँमा युवाहरूको उपस्थिति कोही छैन। यसलाई मैले के चाहिँ भन्छु भने अब परम्परागत रूपमा हामी जे जे कृषि गर्दै आयौँ त्यो कृषिले अब अहिलेको आवश्यकता अनुसार खर्च धान्न मान्छेलाई गाह्रो छ। त्यस कारणले अब परम्परागत कृषि होइन, हामीले के भन्नुपर्छ भने हाम्रो पहाडमा, मैले यहाँ आग्रह गर्छु, हाम्रो पहाडमा सुन फल्छ भन्ने कुराको अध्ययन राज्यले अब गर्नुपर्छ।
अब सुदूरपश्चिमको विकास कसरी सम्भव छ त? अब
जस्तो यार्सागुम्बा फल्ने पहाडमै हो नि, दार्जिलिङमा यार्सागुम्बा फल्छ, विभिन्न जडीबुटी दार्जिलिङमा फल्छ। त्योसँगै अब जनताले अहिलेसम्म खेती गरिआएको जग्गामा पनि के फलाउन सकिन्छ, त्यस्तो कुरा के हुनसक्छ जसको के अरे उत्पादनबाट त्यहाँ बस्ने मान्छेले उसले अन्य आय स्रोत खोज्न नपरोस्, रोजगारी अन्य खोज्न नपरोस्, त्यहीँ बसेर उसले रोजगारीको अवसर सिर्जना गर्न सकोस्, त्यस्तो उत्पादन के हुनसक्छ त्यसको अध्ययन राज्यले गरेर दार्चुलाको माटोमा वा पहाडको माटोमा सुन फल्छ है, यहाँ तपाईँहरू बस्दाखेरि ठुलो आम्दानी वर्षको दसौँ लाख, 15 लाख, 20 लाख तपाईँहरू कमाउन सक्नुहुन्छ है भन्ने कुराको वातावरण त राज्यले बनाउनु होला नि। त्यो बनाउँदा बसाइसराई पनि गर्छ र विदेश जाने जो क्रम छ रोकिन्छ। अहिले आम मान्छे, आम युवा विदेश किन जान्छ आज? उसलाई मेरो परिवारलाई मैले सहज जीवनशैली दिउँ भनेर जान्छ नि त, त्यो उसको पीडा छ नि। जान्छ एयरपोर्टमा रुँदै जान्छ, खुसी भएर गएको छैन, तर यहाँ अवसर छैन, त्यो दिन सकेनौँ हामीले। त्यस कारणले पहाडमा सुन फल्छ है, हाम्रो जग्गाले सुन फल्छ। अहिले हेर्नु न, बोधिचित्त भन्ने हो नि त, बोधिचित्त भन्ने हाराहारी 1 करोड 1.5 करोडको एउटा बोट पर्दो रहेछ। त्यो बोटमा त्यस्ता पहाडमा त्यो बोट फल्न सक्छ नि, त्यसको अध्ययन राज्यले गर्नु पऱ्यो। त्यस्तै थुप्रै कुराहरू हुनसक्छ जो पहाडमा फल्न सक्छ, त्यसको अध्ययन राज्यले गर्यो भने
सुदूरपश्चिमको समस्या उस्तै छ अहिले पनि, राज्यको ध्यान जान सकिरहेको छैन।
कति पनि गएको छैन।
नेताहरूले संसदमा बोलेको देखिन्छ, ठुल्ठुलो नाराबाजी गरेको देखिन्छ, होइन, विकास पुगेको छैन।
बोल्नु भएको छ, तर बोलेको कुरा कोही सुन्दैन। मैले आग्रह गरेँ नि, हिँड्ने बाटो छैन,
हिँड्ने बाटो आज पनि छैन, भारतीय बाटोबाट जानुपर्छ।
जानुपर्छ।
अझ लिम्पिया लिपुल
यहाँलाई मैले स्मरण गरेको छु, आजभन्दा 20-22 वर्ष पूर्व कुरा गऱ्यौँ भने इन्डियापट्टि माथिल्लो क्षेत्र जानलाई बाटो थिएन, कैलाश जाने बाटो थिएन। हामी इन्डियाको पर्यटक पनि, इन्डियाको साधु सन्त पनि नेपालको बाटो भएर कैलाश जान्थे, बाटो थियो हामीसँग। 20-22 वर्ष पूर्वसम्म बाटो थियो, अहिले बाटो छैन, हिँड्ने बाटो छैन अहिले।
अनगिन्ती धेरै समस्याहरू रहेछन् सुदूरपश्चिमको। यो समस्याहरूसँग तपाईँसँग अन्य दिनमा साक्षात्कार गर्नेछौँ।
यति धेरै महत्त्वपूर्ण विषय राख्नु भएको छ आज भने यहाँलाई धन्यवाद सर।
धन्यवाद, धेरै धन्यवाद। यहाँको मिडियालाई पनि, यहाँको यो न्यूज 24 टिभीलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु।
त्यहाँको समस्याहरू तपाईँले उठाउनु होला बारम्बार,
दार्चुलाको बारेमा विषय राख्ने थोरै समय दिनुभयो,
सुदूरपश्चिमका कुराहरू राख्नु होला पटक पटक, होइन?
एकदम म राख्छु।
यो कुरा सङ्घीय संसदमा पुगोस्, नेताहरू कानमा पुगोस्।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हो आज नेपाली भूमि सुदूरपश्चिम आज पनि उस्तै अवस्था छ। राजनीतिक परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन। त्यसकारणले आज जनआक्रोशहरू बढिरहेको छ। राज्यले विकास निर्माणमा ध्यान दिन सकिरहेको छैन। सुदूरपश्चिमका जनताको अवस्था आज पनि उस्तै छ भन्ने कुरा हामीसँग सुदूरपश्चिम नेपाली काङ्ग्रेस सुदूरपश्चिम क्षेत्रका युवा नेता पुष्करराज जोशी, जहाँ सुदूरपश्चिमका विकास निर्माण र सामाजिक विकाससँग जोडिनु भएको छ, उहाँले अनगिन्ती समस्याहरू राखेर जानुभएको छ। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।